लासो फ्याफुल्जी, टासी देलेक। म खेन्पो दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट। मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। हाल अहिले म काठमाडौँमा छु र आज पनि फेरि म तपाईँहरूको सामु एउटा छोटो भिडियो लिएर चाहिँ प्रस्तुत भएको छु। र यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भिडियो छ र मैले यो भिडियोहरू बनाउँदै गर्दाखेरि कतिपय मान्छेहरूले चाहिँ एकदम राम्रो भिडियो बनाउनु भएको छ, अझै बनाइदिनुहोस् न भन्नुहुन्छ। र तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण भिडियो छ, अन्त्यसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। यो भिडियोहरू चाहिँ मैले किन बनाइरहेको हुन्छु भन्दाखेरि मेरो जुन एउटा मनमा लागेको कुराहरू चाहिँ म सेयर गरिरहेको हुन्छु। यो राम्रै हुनुपर्छ, यही हुनुपर्छ भन्ने छैन, त्यसमा मेरो त्रुटिहरू पनि हुनसक्छ। तपाईँहरूले चाहिँ मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी नै यसरी सेयर गर्दै हाम्रो जुन एउटा तामाङ समुदायमा जुन एउटा विकृतिहरू छ, यसलाई सुधार्दै लानुपर्छ भन्ने हाम्रो एकदम अहिले सङ्घ संस्थाहरू पनि एकदम लागि परेको छ। त्यसमा मैले पनि मेरो मनमा लागेको विचारहरू चाहिँ सेयर गर्न गइरहेको छु। र यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो बुद्धि विवेक चाहिँ प्रयोग गरेर बुझिदिनु होला। कति मेरो त्रुटि हुनसक्छ, यसो मेरो पक्षपट्टि पनि तपाईँ आइदिएर सोचिदिनु होला। यो भिडियो चाहिँ एकदम महत्त्वपूर्ण भिडियो छ। हिजोको दिनमा चाहिँ म सिन्धुपाल्चोक धेरै घुम्यो र मेरो पुर्खौली पनि हो। मैले सिन्धुपाल्चोक मेलाम्ची घ्याङदेखि लिएर तपाईँको चाहिँ आमायाङ्देखि लिएर पाँच पोखरी भोताङदेखि लिएर यता जोगोले हिमालसम्म चाहिँ मेरो यात्रा भएको थियो। र त्यसमा मैले के अनुभव लियो भन्दाखेरि हाम्रो जुन जनगणनामा चाहिँ तामाङ समुदायको चाहिँ जनसङ्ख्या घटेको चाहिँ तपाईँहरूले यो कुरा चाहिँ अब जानकारी छँदैछ। हिजोको दिनमा चाहिँ राज्यले हामीलाई चाहिँ जागिर पनि नदिने, कुनै पनि एउटा सङ्घ संस्थाको जुन एउटा पदहरू पनि अबद्ध हुन नदिने, त्यस्ता लगायतका धेरै कुराहरू चाहिँ हाम्रो समुदायले चाहिँ अब भोग्नु परेको छ। पढ्न नपाउने, जुनै पनि क्षेत्रमा चाहिँ हामी पछाडि नै हुनुपर्ने। साथसाथै अब हामी हिजोको दिनमा हामीले जागिरहरू खानलाई चाहिँ पनि आफ्नो तामाङ लेख्न हटाएर गुरुङहरू लेख्ने, मगर लेख्ने, लामा लेख्नेहरू पनि धेरै हामीले थाहा छ यो कुरा। साथसाथै अब मैले चाहिँ सिन्धुपाल्चोक घुम्दाखेरि चाहिँ कतिपय मान्छेले चाहिँ हाम्रो तामाङ नै भए तापनि लामा मात्र होइन, अब ह्युल्मो पनि लेख्न नपाउने रहेछ। मेरो विचारमा चाहिँ ह्युल्मो लेख्दाखेरि पनि कतिपय मान्छेले चाहिँ मैले देखेको र मैले सुनेको यो कुरा चाहिँ कतिपय मान्छेले चाहिँ तामाङ चाहिँ भन्ने तर लास्टमा चाहिँ ह्युल्मो लेख्ने रहेछ। जस्तै अब हाम्रो जस्तै पाख्रिन ह्योल्मो लेखिदिने, जस्तै छिरिङ पाख्रिन ह्योल्मो लेखिदिने, लास्टमा चाहिँ छिरिङ पाख्रिन तामाङ नलेखिदिएर। अनि कतिपय मान्छेले चाहिँ अब ग्याल्छेन दोङ ह्युल्मो लेखिदिने, थर लेखे पनि लास्टमा चाहिँ ह्युल्मो लेखिदिने रहेछ। अनि मैले चाहिँ यो ह्युल्मो भन्ने रहेछ, कसैले कसैले चाहिँ ह्युल्मो, कसैले चाहिँ ह्योल्मो, यो दुई किसिमको रहेछ। मैले चाहिँ ह्योल्मो भनेको चाहिँ जहाँसम्म लाग्छ मलाई, सिन्धुपाल्चोक मैले अब चाहिँ हेलमो पनि भन्छ। युल यासेप्सी युल युल मानरमो ह्युल्मो भने चाहिँ छोइ भाषामा मैले बुझ्न अनुसार यो ठाउँको देवी जस्तो बुझ्ने रहेछ। अनि ह्योल्मो भनेको चाहिँ अलिकति मलाई त्यो अलिक जानकारी पाएन। जस्तै अब ह्योल्मो कसैले चाहिँ हामी ह्योल्मो होइन युल्मो पनि भन्ने दुई किसिमको कुराहरू पनि मैले सुन्न पाएँ। र साथसाथै किन चाहिँ यसरी अब तामाङ भएर पनि आफ्नो थरको पछाडि तामाङै नलेखेर चाहिँ तपाईँहरूले चाहिँ ह्योल्मो लेख्नुभएको भन्दाखेरि चाहिँ अब जस्तै मैले बुझ्ने अनुसार चाहिँ तामाङ चाहिँ एकदम अशिक्षित पिछडिएको समुदाय, पढाइ पनि नहुने, जागिर पनि नहुने, धर्म कर्म पनि आफ्नो संस्कार पनि केही पनि नजाने, लास्टमा तामाङ भन्न लजाउने, अनि अलिकति म उहाँहरूभन्दा अलिकति धनी, उहाँहरूभन्दा अलिकति म जान्ने, उहाँहरूभन्दा अलिक पनि म शिक्षित हो भने आफूले अलिकति ठुलो दर्जामा राख्नको लागि चाहिँ ह्युल्मो लेखेको भन्ने मैले कुरा पनि सुन्नमा आयो। हामी तामाङ समुदायमा कुनै पनि हाम्रो तामाङ समुदायभित्र यो थरहरूमा ठुलो सानो भन्ने काहीँ पनि छैन, त्यो कदापि पनि पाउँदैन। हामी सबै एउटै हो। यो ठुलो, यो दोङ ठुलो, यो फलाना ठुलो, यो वाइबो ठुलो, यो सानो भन्ने छैन।
तामाङ समुदायभित्र जति पनि थरहरू छ, सबै एउटै हो, कोही ठुलो, कोही सानो, कोही सानो छैन। त्यसैले चाहिँ तपाईँहरूले जुन एउटा आफू तामाङ समुदायभित्र पनि रहेर पनि आफू तामाङ भन्न लजाउने र त्यसबाट चाहिँ अनि के हुने रहेछ भन्दाखेरि तामाङ समुदायको जनगणनामा जनसङ्ख्या पनि घट्ने एक किसिममा। त्यो भित्र के रहेछ भन्दाखेरि तामाङले भोलिको दिनमा चाहिँ लामा लेख्ने, ह्योल्मो लेख्ने अनि गुरुङहरू लेख्दाखेरि चाहिँ हाम्रो समुदाय चाहिँ धेरै कम हुँदै जाने रहेछ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ अलिकति यसो विवेक प्रयोग गर्नुहोला। तामाङ भइसकेपछि चाहिँ मैले चाहिँ तामाङै लेख्नुपर्छ, लामा लेखेर हुँदैन, ह्योल्मो लेखेर हुँदैन। किन भन्दाखेरि जनसङ्ख्या पनि धेरै घट्ने, अनि कति यो पनि हाम्रो तामाङ समुदायभित्र विकृति त होइन जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई यो कस्तो लाग्छ? लामा मात्र नलेख्नु भनेको थिएँ मैले, अब लामा मात्र होइन, तपाईँले ह्योल्मो पनि नलेख्नुहोस्। यदि तपाईँ तामाङै हो भने चाहिँ है, फेरि तामाङ हो भने चाहिँ तामाङै लेख्नु पर्यो। अब तामाङ होइन भनेलाई चाहिँ म तामाङ लेख्नु चाहिँ मैले भन्न मिल्दैन। यो तपाईँहरूले चाहिँ तामाङ भएपछि चाहिँ तामाङ चाहिँ अनिवार्य आफ्नो नामको पछाडि चाहिँ तामाङ लेख्नै पर्छ। त्यही भएर चाहिँ लामा लेखेर, ह्योल्मो लेखेर आफू ठुलो हुन खोज्ने र आफू अलि ठुलो पद बन्न सक्ने, बन्न खोज्ने, त्यो चाहिँ अब हाम्रो त्यो राम्रो भएन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नामको पछाडि चाहिँ लामा मात्र होइन, ह्योल्मो पनि नलेख्नु होला। यदि तपाईँ वाइबा, थोकर, दोङ, पाख्रिन जुन तामाङ समुदायभित्र पर्नुभएको जुन थरहरूभित्र हुनुहुन्छ भने तपाईँले अनिवार्य चाहिँ तामाङै लेख्नुहोस्। तपाईँहरूको साथी, छरछिमेकी, कुनै आफन्तहरूले चाहिँ त्यसरी लेख्नुहुन्छ भने चाहिँ तपाईँले सल्लाह सुझाव दिनुहोस्, यस्तो होइन रहेछ, हामीले तामाङ लेख्नुपर्ने रहेछ भनेर चाहिँ। यो भिडियो चाहिँ मेरो कतिलाई चाहिँ ठेस पुग्न सक्छ, म क्षमा चाहन्छु। मेरो उद्देश्य चाहिँ त्यो होइन। मेरो उद्देश्य चाहिँ जुन तामाङ समुदायमा भएको जुन एउटा विकृति, तामाङ लेख्नुपर्छ, लामा र ह्योल्मो नलेख्नु होला। ह्योल्मो छ, ह्योल्मो लेख्नुहोस्, तर तामाङ भएर आफ्नो तामाङ थरभित्र भएको मान्छेले चाहिँ तामाङ लेख्नुपर्छ भन्ने मेरो एउटा सल्लाह सुझाव मात्रै हो। यो भिडियो तपाईँहरूले कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै म यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས།